तानसेन नगरपालिका 7 कन्सुरेमा बस्दा नगद आर्जनको बाटो नभेटेपछि एकबहादुरले 10 किलोमिटर टाढाको तानसेन बजारमा किराना तथा तरकारी पसल गर्नुभयो। सङ्घ संस्थामा पनि काम गर्नुभयो, तर आम्दानी भन्दा खर्च धेरै हुने भएपछि घर व्यवहार समेत बिग्रदै गयो। दुईजना छोरीहरूको जिम्मेवारी पूरा गर्न समेत मुस्किल भएपछि ऋणधन गरेर एकबहादुर वैदेशिक रोजगारीमा कतार जानुभयो। मेनपावरको ठगीले समस्या निम्तिँदा 4 वर्षपछि फर्केर फेरि मलेसिया जानुभयो। मलेसियामा पनि उहाँले भनेको काम त पाउनु भएन, तर बिस्तारै नियमित पैसा पठाउन थालेपछि घर व्यवहार भने सुध्रिँदै गयो। अहिले श्रीमती गङ्गाले तानसेनमा ढाका कपडा बुनेर घर खर्च जुटाउनुहुन्छ भने एकबहादुरले मलेसियाबाट मासिक 40,000 भन्दा बढी पठाउनुहुन्छ।
श्रीमानको कमाइ जोगियोस् भनेर मैले आफ्नो पकेट खर्चको लागि महिनाको 8-10 हजार यस्तै कमाउँछु।